नेपाल ट्रिपर तथा ट्रक व्यवसायी समितिको 13औं वार्षिक साधारण सभा यही भदौ 28 गते शुक्रबार सम्पन्न भएको छ। काठमाडौँको चन्द्रागिरी नगरपालिका 7 ग्रिनल्यान्ड ब्याङ्क्वेटमा सम्पन्न उक्त कार्यक्रममा यातायात क्षेत्रका बारेमा विभिन्न बहसहरू, विभिन्न कुराहरू भएका थिए। उक्त कार्यक्रममा भएका केही कुराकानी र केही सामग्रीहरू यहाँ प्रस्तुत गरिएको छ, हेर्नुहोस्।
गरिदिनुलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डिबी बोगटीज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अरुण शर्माज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रकाश थापाज्यूलाई। नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका कोषाध्यक्ष श्री ज्ञानेन्द्र श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल हेभी इक्विपमेन्ट व्यवसाय सङ्घका उपाध्यक्ष अरुण शर्माज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। एन्ड एलाइड साइन्स अन्नपूर्ण लिमिटेडका कार्यकारी प्रमुखज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नलाई हार्दिक अनुरोध गर्दछु। स्टार हस्पिटल प्रणालीका कार्यकारी प्रमुखज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। सिल्भर लाइन हस्पिटल प्रणालीका कार्यकारी प्रमुखज्यूलाई पनि अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण पत्रकारज्यूहरूलाई गिरिज्यूलाई विशिष्ट अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। उहाँहरू आउनु भएपछि म अतिथिको आसन ग्रहण पक्कै गराउनेछु। त्यसको लागि यो यहीँ खाली राखेको म यो औपचारिक रूपमै सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूलाई सुमित्रा श्रेष्ठज्यूलाई खाना र माला लागेर सहयोग गरिदिनुलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सिक्योरिटी ट्रेनिङ प्रणालीका सिनियर जनरल म्यानेजर श्री अनुप ढकालज्यूलाई अतिथिको
नेपाल ट्रिपर तथा ट्रक व्यवसायी समिति चन्द्रागिरी 7 काठमाडौँको 13औँ वार्षिक साधारण सभामा म कृष्णप्रसाद पन्तद्वारा प्रस्तुत आर्थिक वर्ष 2080-81 को कार्य प्रगति विवरण 2081 भाद्र 28 गते। आजको यस 13औँ वार्षिक साधारण सभाका बन्द सत्र कार्यक्रमका प्रमुख अतिथि एवं नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका उपाध्यक्ष तथा यस समितिका संस्थापक अध्यक्ष यादवलाल श्रेष्ठज्यू, प्रमुख सल्लाहकार श्री पिताबहादुर डलकटी हरिज्यू, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका केन्द्रीय सदस्य तथा यस समितिका निवर्तमान अध्यक्ष दिलबहादुर श्रेष्ठज्यू, गजुर गाउँपालिकाका प्रमुख तथा यस समितिका विशेष सल्लाहकार तथा पूर्व अध्यक्ष श्री गणेशलाल श्रेष्ठज्यू, यस समितिका विशिष्ट सल्लाहकार तथा पूर्व अध्यक्ष रामकुमार चापागाईँज्यू, सल्लाहकारज्यूहरू क्रमशः प्रदीप कुमार कार्कीज्यू, अनिल श्रेष्ठज्यू, श्री विश्वराम बस्नेतज्यू, श्री मेजर शमशेर कुँवर महेशज्यू, श्री पुरुषोत्तम रेग्मीज्यू, श्री सुनिल थापाज्यू, श्री कृष्णबहादुर थापाज्यू, कानुनी सल्लाहकार श्री कुमार प्रसाद आचार्यज्यू, वरिष्ठ उपाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, मानार्थ सदस्यज्यू, सचिवालय सदस्यज्यूहरू, सम्पूर्ण कार्य समिति सदस्यज्यूहरू, सम्पूर्ण व्यवसायी मित्रहरू लगायत यस समितिमा कार्यरत सम्पूर्ण कर्मचारी मित्रहरू सबैमा मेरो व्यक्तिगत तथा यस समितिको तर्फबाट यहाँहरू सबैमा न्यानो अभिवादन व्यक्त गर्दछु।
त्यसै गरी मनोनित सदस्यहरू श्री प्रमोद थापाज्यू, श्री राजेन्द्र लामाज्यू, श्री डम्बरबहादुर श्रेष्ठज्यू, श्री विनोद खड्काज्यू। 3 नम्बरमा 2080 असार 12 गते सम्पन्न कार्य समितिको बैठकले समितिको काम कार्य प्रभावी बनाउनको लागि तपसिल बमोजिम उपकमिटी गठन गरिएको बेहोरा जानकारी गराउँछु। क वरिष्ठ उपाध्यक्ष श्री शिव ओझाज्यूको संयोजकत्वमा मृत्यु व्यवस्थापन तथा उपकमिटी समिति गठन गरियो। खमा प्रथम उपाध्यक्ष श्री अमर श्रेष्ठज्यूको संयोजकत्वमा दुर्घटना तथा बिमा व्यवस्थापन उपसमिति गठन गरियो। ग द्वितीय उपाध्यक्ष श्री राजु सत्यालज्यूको संयोजकत्वमा लेखा व्यवस्थापन उपसमिति गठन गरियो। घ तृतीय उपाध्यक्ष श्री हेमराज श्रेष्ठज्यूको संयोजकत्वमा उपचार व्यवस्थापन उपसमिति गठन गरियो। ङ सहकोषाध्यक्ष श्री रत्नमणि पाठक हरिजीको संयोजकत्वमा साप्टिक कोष व्यवस्थापन उपसमिति गठन गरियो। च सह सचिव श्री मनोज कार्कीज्यूको संयोजकत्वमा सामाजिक सुरक्षा तथा प्रचार प्रसार व्यवस्थापन उपसमिति गठन गरियो। 4 नम्बरमा नेपाल रेडक्रस सोसाइटी जनकाल उपशाखाद्वारा आयोजित रक्तदान कार्यक्रममा यस समितिमा आबद्ध रहेका व्यवसायी तथा मजदुरहरूबाट रक्तदान गरी आर्थिक सहयोग स्वरूप 20,000 उपलब्ध गराइयो। यस समितिका चालक श्री सहज खतिवडा वैदेशिक रोजगारको लागि रसियातिर अल्पत्र परेको हुँदा निजीलाई नेपाल झिकाउन रु 25,000 रुपियाँ आर्थिक सहयोग गरिएको बेहोरा अवगत गराउँदछु। 5 नम्बर यस समितिको चन्द्रागिरी 7 काठमाडौँ स्थित जग्गामा भवन निर्माण सम्बन्धमा कुन प्रकारले बनाउने, टेन्डर प्रक्रिया के कसरी।
गर्ने र काम कार्य के कसरी अगाडि बढाउने भन्ने सम्बन्धमा यसै समितिका अध्यक्ष श्री कृष्णप्रसाद पन्तज्यूको संयोजकत्वमा भवन निर्माण उपकमिटी गठन गरियो। 6 नम्बरमा साना तथा मझौला गाडी दर्ता सम्बन्धमा मालवाहक सवारी साधनमा दर्ता गर्नको लागि अध्ययन गरी समितिको उचित ठहरेमा मात्र दर्ता गर्ने सिफारिस गर्नको लागि तृतीय उपाध्यक्ष हेमराज श्रेष्ठज्यूको संयोजन 3 सदस्य उपकमिटी गठन गरियो। 7 नम्बरमा यस समितिमा आबद्ध रहेको सवारी साधनबाट मिति 2080 5 नम्बर यस समितिको चन्द्रगिरी 7 काठमाडौँ स्थित जग्गामा भवन निर्माण सम्बन्धी दर्ता सम्बन्धमा मालवाहक श्रेष्ठज्यूको संयोजन 3। 5 नम्बर यस समितिको चन्द्रगिरी 7 काठमाडौँ दर्ता सम्बन्धमा मालवाहक 5 नम्बर यस समितिको चन्द्रगिरी 7 काठमाडौँ 5 नम्बर यस समितिको चन्द्रगिरी 7 काठमाडौँ समितिको चन्द्रगिरी 7 काठमाडौँ समितिको चन्द्रगिरी 7 काठमाडौँ।
सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू लगायत अतिथिज्यूहरूलाई उठेर सहयोग गरिदिनुलाई पनि हार्दिक अनुरोध गर्दछु र व्यवसायी मित्रहरू ताली बजाएर सहयोग गरिदिनुलाई हार्दिक अनुरोध गर्दछु। आज यस 13औँ वार्षिक साधारण सभाको समुद्घाटन भइरहेको हुनाले सब तालीले स्वागत गरिदिनुलाई हार्दिक अनुरोध गर्दछु। साँच्चै यो 2066 सालमा विधिवत रूपमा दर्ता भएको यो संस्था गर्दछु।
शहीदप्रति भावपूर्ण श्रद्धाञ्जली। त्यसै गरी यातायात, हाम्रो यातायातमा दिवंगत हुनुभएका हाम्रो यातायात मित्रहरू, चालक, सवारी चालक, सहचालक प्रति हामी एक मिनट मौन धारणा गरेर कार्यक्रम एक मिनट मौन धारणा गर्छौँ। समय सुरु। हस्, धन्यवाद। यथास्थानमा आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। मैले भन्नै पर्छ, हाम्रो यस क्षेत्रमा घाइते हुनुभएका सम्पूर्ण उपचाररत हुनुभएका उहाँहरूको पनि शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछौँ।
म यो कार्यक्रमको चाहिँ स्वागत मन्तव्य राखिरहँदा गौरवान्वित भएको पनि छु। हाम्रो यो नेपाल टिप्पर तथा ट्रक व्यवसायी समिति कहाँबाट जन्मेर आज हामी कहाँ छौँ भन्ने कुरा म थोरै पनि जोड्न चाहन्छु। हाम्रो यस संस्था हामी चाहिँ सानो व्यवसाय गर्थ्यौँ। कलङ्कीमा एउटा वज्रबाराही ढुवानी सेवाको डिपो थियो। त्यो डिपोमा चाहिँ हाम्रो आज चाहिँ यो कार्यक्रममा मैले अतिथिको रूपमा पनि पाएको छु। ट्रक यातायात व्यवसायी महासङ्घका महासचिव अशोक कार्कीज्यू हुनुहुन्थ्यो, यादवलाल श्रेष्ठ यहाँ हाम्रो संस्थापक अध्यक्षज्यू हुनुहुन्थ्यो र हेरबहादुर बलामीज्यू हुनुहुन्थ्यो। त्यहाँ अब हामी अलिक सानै व्यवसाय थियौँ। त्यहाँ बसेर यस्तै चिया खाने क्रममा यो हाम्रो व्यवसायको हकहितको लागि बोलिदिने कोही मान्छे भएन, एउटा संस्था पो खडा गर्नुपर्छ है क्या हो, डिपो सङ्घ खोल्ने कि यो टिप्पर सङ्घ खोल्ने भनेर एउटा छलफलको विषय बनेको थियो 2066 साल भदौमा। त्यो पछि हामी यो संस्थालाई चाहिँ निरन्तरता दिनुपर्छ, यो संस्था दर्ता गर्नुपर्छ भनेर अहोरात्र लाएर हामी धेरै खटेर चाहिँ यो संस्थालाई चाहिँ दर्ता गर्ने काममा चाहिँ अग्रज व्यक्तित्वहरू लाग्नुभयो। अहिलेका वर्तमान अध्यक्ष, निवर्तमान अध्यक्षज्यूहरू, प्रमुख सल्लाहकार हरि डल्लाकोटीज्यूको विशेष पहल छ यसमा। मैले यो किन जोड्न चाहेँ भने यो संस्था आज त्यत्तिकै बनेको होइन, हामी यो संस्थाबाट यो सेवा सुविधा लिन सक्ने हामी त्यत्तिकै बनेका होइनौँ। त्यो कुरालाई हामीले जोड्न पर्ने नै हुन्छ। किन हुन्छ भने हामी आफ्नो धरातल जब बिर्सिन्छौँ हामी कुनै पनि गन्तव्यमा पुग्न सक्दैनौँ। हामी 72 सालमा चाहिँ एउटा पिकनिक कार्यक्रम राखेका थियौँ दक्षिणकालीमा। दक्षिणकालीमा पिकनिक कार्यक्रम राख्ने क्रममा चाहिँ हाम्रो प्रमुख सल्लाहकार हरि डल्लाकोटीज्यूले यो समितिलाई त एउटा भवन चाहिन्छ, अब हामी भाडा कति तिर्ने, हामीसँग अलिअलि बजेट पनि छ, हामी सबैजना मिलेर चाहिँ एउटा जग्गा खरिद गरेर एउटा भवन बनायो भने कम्तीमा यो सङ्घ चाहिँ इस्टाब्लिस गर्न सकिन्छ। हामी चाहिँ कमसेकम चाहिँ पछिको दिनमा चाहिँ हामी अलिकति चाहिँ स्ट्रङ भएर यातायात व्यवसायको मुद्दा उठाउनलाई हामी चाहिँ यसरी प्रस्तुत हुन सक्छौँ भन्ने कुराले चाहिँ एउटा जग्गा किन्ने निर्णय गऱ्यौँ। दक्षिणकाली मन्दिरमा पिकनिकको टाइममा 72 सालमा हामीले जग्गा खरिद गऱ्यौँ र यो संजोग पनि मान्नुपर्छ। मैले बिहान बन्द सत्रमा पनि भने हाम्रो कृष्णप्रसाद पन्तज्यू त्यो बेलामा पनि अध्यक्ष हुनुहुन्थ्यो, उहाँको पालामा हामी जग्गा किन्यो र अहिले विगतमा चाहिँ फेरि अहिले हामी तपाईँको चाहिँ यो विभिन्न अगाडि नै भवन बन्न नखोजेको चाहिँ फेरि होइन। 74 सालमा हाम्रो गजुरी गाउँपालिकाका अध्यक्ष तथा निवर्तमान अध्यक्ष, यस संस्थाका अध्यक्ष गणेशलाल श्रेष्ठको पालामा हामीले चाहिँ भवन बनाउने भनेर केही पैसा पनि उठायौँ, हामी जग शिलान्यास पनि गऱ्यौँ। तर त्यो शिलान्यास चाहिँ हाम्रो अदालतले चाहिँ व्यवसायिक यो नेपाल टिप्पर तथा ट्रक व्यवसायी समिति मात्र होइन, यी यातायात व्यवसायी सङ्घ संस्थाहरू चाहिँ नवीकरण रोकेको कारणले हामी त्यो बनाउन रोकिएका थियौँ। अहिले फेरि पुनः कृष्णप्रसाद पन्त अध्यक्ष नेतृत्व भएर आइसकेपछि हामीले फेरि यो भवन चाहिँ टेन्डर प्रक्रियामा गएर हामी चन्द्रागिरीमा चाहिँ अहिले हाइभिजन कोलोनीमा हामी भवन बनाउँदै पनि छौँ।
आजको युग यो चाहिँ प्रविधियुक्त युग हो। टिप्पर अथवा ढुवानी किन बन्द गरियो भन्दाखेरि दुई कारणले गर्दाखेरि यसलाई बेलुका सारियो। एउटा यो दुर्घटनाको इस्युलाई लिएर गरेको छ भने अर्को उपत्यकाभित्र भएको ट्राफिक जामको कारणले दुईटाले यो चाहिँ यहाँको काठमाडौँ सरकारको यो सुरक्षा परिषदबाट निर्णय भएर चाहिँ गरिएको चाहिँ यो डिसिसन हो। त्यो हुनाले महासङ्घको तर्फबाट हाम्रो चाहिँ अब यादव लालजी अब संस्थापक अध्यक्ष पनि हुनुभयो, महासङ्घको उपाध्यक्ष हुनुभयो, दिलबहादुरजी हाम्रो केन्द्रीय सदस्य, त्यसमाथि अब प्रदेशको हाम्रो भाइ, सबैजना हामी चाहिँ डेलिगेसनसहित विभिन्न चरणमा हामीले सरकारलाई यी कुराहरू राख्दै आएका छौँ।
सरकार केही हदसम्म पोजिटिभ पनि छ। हामीले दुई तिनवटा राय दिएका छौँ। हामीले अब दुर्घटनाको कुरा हो भने दुर्घटना कम गर्नको लागि के के गर्नुपर्छ भन्ने कुरातिर ध्यान दिनुपर्छ भन्ने हाम्रो लागेको, हामीले त्यो बसेका थियौँ। यदि स्पिडको कारणले चाहिँ बढी दुर्घटना भयो भने ट्राफिकको बढी मात्रामा हामीलाई आरोप लाग्ने, हाम्रो यो पेसालाई आरोप लाग्ने भनेको चालकको गाडीको चाहिँ स्पिड अत्याधिक भयो भन्ने कुराहरू छ। त्यो अघि पनि साथीहरूले भन्नुभयो। अब एउटा लिमिट समयमा रात्रिकालीनमा बाटो खाली भएको बेलामा सामान झार्ने र फर्केर कमसेकम दुई टिप गरौँ भन्दाखेरि त गाडीको स्पिड त डेफिनेटली अलिकता बढी हुने नै भयो। तर के हो भन्दाखेरि यसको पनि समाधान छ। अहिले हामीले प्रविधियुक्त यो युगमा चाहिँ हामीले जिपिएस मात्र जडान गऱ्यौँ भने सरकारलाई हामी बसेर कुरा गर्ने र यो चाहिँ समय सारणीलाई के हदसम्म सार्ने भने जिपिएस राखेर हाम्रो गाडीको चाहिँ स्पिड लिमिट अटोमेटिक गराउन हामी सक्छौँ। त्यो हुनाले त्यो कुरामा सरकारलाई हामीले भनेका छौँ, त्यो यदि गरेर हाम्रो चाहिँ समय सारणी मिलाइन्छ भने त्यो कुरामा हामी अगाडि बढ्न तयार छौँ। अर्को कुरा ट्राफिक जामको कुरा हो भने विभिन्न छुट्टीको बेलामा, शनिबारको बेलामा चाहिँ यसलाई चाहिँ चल्न किन नदिएको त? यदि ट्राफिकको कारण त्यो बेलामा ट्राफिक कन्जक्सन हुँदैन। त्यसमाथि पनि के भने 9 बजेको कुरालाई अलिकति अगाडि सारौँ न, जस्तो 7-8 बजेसम्म चाहिँ हाम्रो यो नाकाभित्र चाहिँ आइपुग्ने गरेर हामीले सवारी साधनलाई ल्याइ पुऱ्यायो भने कमसेकम चाहिँ चालक तथा व्यवसायी पनि केही राहत हुन सक्ने अवस्था छ। त्यो कुरालाई अघि पनि महासचिवले भनिसक्नु भएको छ। हामीले लिखित रूपमा गृहमन्त्रीज्यू लगायत यातायात मन्त्रालय विभाग र ट्राफिकमा समेत हामीले दिएका छौँ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ, ढुवानी महासङ्घ र चाहिँ ट्रक महासङ्घ मिलेर हामीले संयुक्त रूपमा चाहिँ काँटा सञ्चालन गरेर त्यहाँबाट चाहिँ काँटा पनि सञ्चालन गर्ने र चाहिँ के भन्दाखेरि चाहिँ यो दुर्घटना न्यूनीकरणको लागि एउटा कोष पनि खडा गरेर जाने र भाडालाई पनि के भने अस्वस्थ प्रतिशतमा नगएर स्वस्थ प्रतिशतमा सरकारले दिएको भाडाभन्दा बढी दिने त कुरै भएन र त्यो भाडा अन्तर्गत चाहिँ गाडी सञ्चालन गर्ने कुरा लगभग लगभग 3-4 महिना चलेको अवस्था थियो। तर दुर्भाग्य भन्नुपर्छ हामी भित्रैबाट चाहिँ चलखेल सुरु भएर त्यो रोकिएको अवस्था हो। त्यसै गरी हालै मात्र हामीले चाहिँ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले यो ढुवानीको क्षेत्रलाई चाहिँ कसरी यसलाई चाहिँ संरक्षण गर्ने भनेर हामीसँग आबद्ध भएका साथीहरूलाई चाहिँ 7वटै प्रदेशमा चाहिँ यो चाहिँ धर्मकाँटा राखेर वेइङ ब्रिज राखेर चाहिँ यसको सञ्चालन गर्ने अगाडि बढी पनि सकेका छौँ। यतापट्टि त हामीले हाम्रो चाहिँ संयोजक, हाम्रो चाहिँ यस ट्रकका हाम्रा संयोजक नवीनजीलाई त्यो जिम्मेवारी पनि दिएका छौँ। यसरी चाहिँ एक अरू एरियामा चाहिँ हामीले ट्रकमा हाम्रो टिप्पर सङ्घलाई नै हामीले भनेका छौँ, यसरी चाहिँ हामी व्यवस्थापन गरेर जाने र यसलाई डिजिटल प्रणालीबाट अब चाहिँ सञ्चालन गर्नुपर्छ भनेर त्यो प्रयासमा पनि हामी बढिरहेका छौँ। हाम्रो पेसालाई मर्यादित गर्न र हाम्रो लगानीलाई संरक्षण गर्नको लागि यी कुराहरूलाई हामीले अहिले युग अनुसारको परिवर्तन हामीले लिएर जानुपर्नेछ साथीहरू। त्यो कुरामा हामी एकमत भएर चाँडै नै 7वटै प्रदेशमा तौलमोल राखेर चाहिँ यसलाई चाहिँ अझै सहकार्य गरेर चाहिँ दुईवटै चाहिँ महासङ्घहरू सहकार्य गरेर चाहिँ अगाडि बढेर चाहिँ यो ढुवानी पेसालाई, यो चाहिँ यो मालवाहक सेक्टरलाई चाहिँ कसरी चाहिँ संरक्षण गर्नुपर्छ, यसको लगानीलाई कसरी चाहिँ दिगो गराउन सकिन्छ भनेर एउटा नीतिगत रूपमा हामी रोड म्याप तयार पारेर हामी अगाडि बढ्छौँ साथीहरू। यो तपाईँहरूलाई महासङ्घले गरेको कमिटमेन्ट कुरा हो। जानुपर्नेछ साथीहरू। त्यो कुरामा हामी एकमत भएर चाँडै नै 7वटै प्रदेशमा तौलमोल राखेर चाहिँ यसलाई चाहिँ अझै सहकार्य गरेर चाहिँ दुईवटै चाहिँ महासङ्घहरू सहकार्य गरेर चाहिँ अगाडि बढेर चाहिँ यो ढुवानी पेसालाई, यो चाहिँ यो मालवाहक सेक्टरलाई चाहिँ कसरी चाहिँ संरक्षण गर्नुपर्छ, यसको लगानीलाई कसरी चाहिँ दिगो गराउन सकिन्छ भनेर एउटा नीतिगत रूपमा हामी रोड म्याप तयार पारेर हामी अगाडि बढ्छौँ साथीहरू। यो तपाईँहरूलाई महासङ्घले गरेको कमिटमेन्ट कुरा हो र अगाडि बढेर चाहिँ यो चाहिँ दिगो गराउन सकेर हामी अगाडि बढ्छौँ साथीहरू। महासङ्घले गरेको कमिटमेन्ट कुरा हो र अगाडि बढेर चाहिँ यो चाहिँ दिगो गराउन।
गरेको कमिटमेन्ट पढेर चाहिँ यो चाहिँ दिगो गराउन महासङ्घले गरेको कमिटमेन्ट पढेर चाहिँ यो चाहिँ दिगो गराउन महासङ्घले गरेको कमिटमेन्ट पढेर चाहिँ यो चाहिँ दिगो गराउन महासङ्घले गरेको कमिटमेन्ट पढेर चाहिँ यो चाहिँ दिगो गराउन महासङ्घले गरेको कमिटमेन्ट।
जुन साधारण सभा भनेको व्यवसायहरूको लाई लागेको वर्षभरिमा के के समस्या छ, त्यसलाई कसरी समाधान गर्ने हो र के के गर्ने भनेर छलफल गर्नु पर्ने यो बन्द सत्र हो। तपाईँहरूको अहिले मैले चाहिँ देखेको छु, त्यो उसमा देखेँ झन्डै 1600-1700 भन्दा नि बढी व्यवसायहरू छ। अहिले यहाँ हलमा सबै खाली छ, अहिले उहाँहरूको बाहिर बाहिर नै व्यस्त हुनुहुन्छ। त्यस्तो हुँदैन। तपाईँहरूलाई के के समस्या परिरहेछ यसलाई समाधान गर्नको लागि निमित्त तपाईँले यो बढी दिनुभएको हो। यसलाई तपाईँहरूले यहाँको सुझाव दिनु पर्यो, त्यो सुझाव लिएर जानु पर्यो र सम्बन्धित निकायमा गएर तपाईँको समस्याहरू समाधान गर्ने यो टिमले गर्नुपर्छ। तपाईँहरूले सुझाव दिएकै देखिनँ मैले धेरै हेरेको छु, धेरै सुझावहरू छ, धेरै व्यवसायहरू अहिले सबै व्यवसायहरू पलायन भइसकेको अवस्था छ। यसरी बुझ्नुहोस्। त्यस्तो बेलामा राज्यले के गरिरहेछ अहिले? व्यवसायलाई हेर्ने दृष्टिकोणै फरक छ। यसकारण यसको कुराहरू मैले व्यवसायहरूलाई मैले चाहिँ हल्का सुझाव दिएँ। म धेरै खुसी पनि छु, किन भन्दा यो संस्था 2066 सालमा धेरै कठिनका साथ यो संस्था स्थापना गर्न चाहिँ नि गरिएको हो। यसमा धेरै व्यवसायी, धेरै कार्य समितिको मेहनत छ, यसको पसिना छ। तपाईँहरूको हामीलाई धेरै त्यहाँ बालुवा रोडा अघि मैले प्रदीप यहाँ प्रदीप दाई हुनुहुन्थ्यो, उहाँ पनि पहिले सुरुदेखिबाटै खट्नुभयो यो संस्थाको लागि, धेरै उहरू हुनुहुन्छ। पैसा तपाईँको चाहिँ व्यवसायहरूले त्यहाँ दर्ता गर्न पनि नमानिकन मानेको थिएन, के हो के हो भनेर। अहिले हुँदा हुँदा हेर्नुहोस् त, अब यो संस्था तपाईँको अब भवन बन्दैछ। अहिलेको जुन चाहिँ अघि तपाईँहरूले सुनिसक्नुभयो, भवन बन्दैछ, यत्रो चाहिँ व्यवसाय 1600-1700 चाहिँ व्यवसाय भयो। यसलाई म संस्थापक अध्यक्षको तर्फबाट म एकदम गौरवान्वित भएको महसुस गर्दछु र मैले धेरै कुराहरू भनिरहनु पर्दैन। व्यवसायको समस्या सबै बुझेको छु र यही संस्था मार्फतबाट मलाई महासङ्घमा उपाध्यक्ष जस्तो पद, जुन अहिले म महासङ्घको उपाध्यक्ष भएको छु, यही संस्था थ्रुबाट चाहिँ मलाई चाहिँ लैरहेको छ र यो संस्थाको सल्लाह सुझाव जतिखेर झन्डै झन्डै मैले कार्य समितिको जतिकै भनौँ न मैले चाहिँ यो संस्थालाई काम गरिरहेको छु।
अघि उहाँले भनिसक्नु भएको छ, म त्यतातर्फ जान चाहन्न। सङ्घीय सरकारले कुल 34,239 किलोमिटर सडक निर्माण गरिसकेको रहेछ। त्यसमा 18,052 किलोमिटर कालोपत्रे, ग्राभेल चाहिँ 7,696 र 8,491 किलोमिटर चाहिँ कच्ची सडक गरेर कुल 34,239 किलोमिटर निर्माण गरेको छ भने प्रदेश र स्थानीय तहबाट 66,000 किलोमिटर सडक निर्माण भइसकेको छ।
अब विगत 6 वर्षको सवारी दुर्घटनाको स्थिति हेर्दाखेरि स्थिति चाहिँ एकदम काली लागेको छ। प्रत्येक वर्ष दुर्घटनाको ग्राफ चाहिँ बढ्दै गइरहेको छ र त्यसबाट मृत्युको साथसाथै गम्भीर घाइते हुने र साधारण घाइतेको सङ्ख्या पनि बढ्दै गएको देखिन्छ। यो अध्ययनको उद्देश्य मूलभूत रूपमा चाहिँ घटना के कति कारणले कसको कमजोरी वा लापरवाहीले घटेको हो त्यसको अध्ययन गर्ने र ज्यान गुमाएका र बेपत्ता भएकालाई के कस्तो राहत दिने र घटनाहरू दोहोरिन नदिन के कस्तो सुझाव, के कस्ता उपायहरू अवलम्बन गर्नुपर्छ भन्ने विषयमा सुझावसहित प्रतिवेदन पेश गर्ने उद्देश्यले यो अध्ययन गरिएको हो। अध्ययनमा हामीले मूलतः दुर्घटनास्थलको स्थलगत अवलोकन गऱ्यौँ। त्यसपछि घटनाका प्रत्यक्षदर्शी जुन चाहिँ सिन्धुलीबाट बर्दिवास हुँदै पोखरासम्म जाने बसका चालकसँग हामीले फोनमा कुराकानी गऱ्यौँ, उहाँको भिडियो पनि सुन्यौँ। त्यसै गरी घटनास्थलभन्दा पश्चिमतर्फ अर्थात् तनहुँ जिल्लाको आबुखैरेनी 5 मा पर्ने एउटा सानो बस्ती छ, त्यहाँका एकजना जङ्गबहादुर सुनार भन्ने मान्छेलाई पनि हामीले भेटेर कुराकानी गऱ्यौँ। उहाँले पनि त्यसको बारेमा चाहिँ भन्नुभएको छ। त्यो कुरा डिटेलमा प्रतिवेदनमा हामीले उल्लेख गरेका छौँ। त्यसै गरी सुरक्षा निकायका पदाधिकारीहरू, त्यसपछि स्थानीय बासिन्दाहरू, त्यहाँका जनप्रतिनिधि लगायत घटनालाई नजिकबाट बुझ्ने जान्ने व्यक्तिहरूसँग पनि हामीले छलफल गऱ्यौँ। त्यसको साथसाथै यो बिमा रकमको सम्बन्धमा सहजीकरण गरिदिन बिमा कम्पनीका मानिसहरूसँग पनि हामीले छलफल गऱ्यौँ। ड्रोनबाट लिएका तस्बिरहरूको पनि हामीले विश्लेषण गरेका छौँ र सडक दुर्घटना न्यूनीकरणका लागि यस पूर्व भएका विभिन्न प्रकारका समितिका प्रतिवेदनहरू पनि हामीले अध्ययन गरेका छौँ। यो ठाउँ चाहिँ जहाँ सडक दुर्घटना भयो त्योभन्दा माथिको हो। यो।
गृह मन्त्रालयबाट अहिले भर्खर भ्याली आइपिएल अथवा गृह आइजिपीलाई फोन गरेर टिप्परलाई 24 घन्टा कानुन बमोजिम निर्भीकता र निर्णयताका साथ पेसा व्यवसाय गर्न दिनुहोस् भन्यो भने अहिले भर्खरदेखि टिप्पर कसैले रोक्न सक्दैन। तर हलो अड्काउने गोरु पड्काउने काम नगरियो, यी व्यवसायीहरूको धैर्यताको बाँध टुट्न सक्छ। अनि दुर्घटना न्यूनीकरणको कुरा आयो भर्खरै यहाँ सरकारले टिप्परै चलाउनु दिएको छैन, के को दुर्घटना? अब घरमै आएर केही घटेरै घट्दैन। अनि हामीले बनाएका भवनहरूमा नि अनि सङ्ग्रहालय हुनेछन्, हामीलाई थाहा छैन र भवनहरू राम्रो बनाउनेमा मात्रै संस्था बलियो हुने हो, के को भरोसा मात्रै हो? नारायणी बलियो थिएन र राजदरबारमा के भयो? भवन कमजोर भएर हो, वंश विनाश भयो कि भएन? त्यसैले मुख्य कुरा व्यवस्था परिवर्तन होइन, व्यवस्था अवस्था परिवर्तनको कुरा हो, व्यवस्थापनको कुरा हो। आज व्यवसायीहरूलाई हिजोभन्दा आज अन्त भोलि झन् पीडित बनाइराखेको छ, घर खेत बनाइराखेको छ, ब्याङ्कको फोन आयो मोबाइल अफ गरेर बस्नु परिराखेको छ। यहाँ पनि तपाईँहरू आदि त्यस्तै त्यस्तै हुनुहुन्छ होला, अनुहारमा चमक छैन, यो तथ्य हो। त्यसैले अब व्यवसाय गर्नका निम्ति नयाँ नेपाल बनाउने, नयाँ नेपाल निर्माण गर्ने, सिंहदरबार बनाउनु पऱ्यो भने टिप्पर चाहिने, एयरपोर्ट बनाउनु पऱ्यो भने टिप्पर चाहिने भने टिप्पर चाहिँ राति त्यो कैदीलाई जस्तो राति मात्रै आउनु पाउने, दिउँसो नयाँ बनाउन पाउने, यस्तो नियम कहीँ हुन्छ? अविलम्ब यो खारेज गरिसके पछाडि मात्रै हामी व्यवसायको संरक्षण नेता भएको हैसियत कायम हुन्छ, अन्यथा विनाशकालै विपरीत बुद्धि हुन्छ। मैले यो किन भनिराखेको छु भने म पनि यो संस्थाको प्रमुख सल्लाहकार, म आज आफै यो समितिको प्रमुख सल्लाहकार भएर पनि खुसी हुन सकिरहेको छैन। अरूको अनुहार, व्यवसायको अनुहार उज्यालो छैन, व्यवसायको हालत खराब छ, व्यवसाय गर्न सरकारले दिइरहेको छैन। अनि हामी दोषी प्रहरीको डिएसपीलाई अनि यता नगरपालिकाको चाहिँ मेयरलाई गुनासो गरिराखेका छौँ।
अहिलेसम्म चाहिँ भएको छैन। इन्डियन गाडीहरू 72 घन्टाको न्युमा चाहिँ नेपालमा चाहिँ भरि चाहिँ आउँछन्, इन्डियाबाट आएको सामान मात्र हो। तर अहिले आएर चाहिँ सिमेन्ट फ्याक्ट्रीबाट पनि नेपाली सामान ढुवानी गरिरहेको चाहिँ अहिलेको अवस्था छ। त्यसकारण हाम्रो गाडीले माल नपाउने र भाडा नपाउने, किनभने इन्डियन गाडीको चाहिँ मूल्य हाम्रोभन्दा धेरै कम भएको र हाम्रो गाडीको मूल्य पनि बढी भएको कारण चाहिँ हामीले अहिलेसम्म प्रतिस्पर्धा गर्न सकिरहेका छैनौँ। त्यस्तै हाम्रो टिप्परको विषयमा भन्दाखेरिमा चाहिँ टिप्पर सञ्चालन गर्दाखेरिमा चाहिँ हामीलाई धेरै समस्याहरू भइरहेको छ। जस्तै अहिले चाहिँ हाम्रो चालक चाहिँ अध्यक्षले भन्नुभएको जस्तै टिप्पर चाहिँ हामी राति 9 बजे मात्र आउँछौँ, 9 बजे आएर चाहिँ सामान काठमाडौँ आउँदाखेरि 11 बज्छ। जुन ठाउँमा हामी घर बनाएर अथवा सामान झार्छौँ, झार्दाखेरि टिप्पर भनेको फलाम फलामले बनेको चिज हो। त्यसको आवाजले गर्दाखेरि दायाँ बायाँ बिरामी मान्छेहरूलाई डिस्टर्ब हुने कारण चाहिँ हाम्रो कतिपय चाहिँ चालक साथीहरूले पिटाइ शुद्ध चाहिँ खाएको चाहिँ स्थिति छ र अपमान पनि सहनु परेको अवस्था छ। त्यसकारण चाहिँ हामीले चाहिँ पटक पटक भन्ने गरेका छौँ। ट्राफिकको डिआइजी साहबलाई पनि हामीले चाहिँ गएर भेटेका छौँ, भनेका छौँ, गृह मन्त्रालय गएका छौँ, हामीले आश्वासन त दिएका छौँ। जस्तै म अध्यक्ष हुँदा पनि धेरैचोटि पहल गरेँ, तर सरकार चेन्ज हुन्छ वा गृहमन्त्री चेन्ज हुन्छ, मन्त्री चेन्ज हुन्छ, हामीले जहिले पनि होइन तपाईँको समस्या चाहिँ एकदमै हो भन्नुहुन्छ, तपाईँलाई गाह्रो भएकै हो भन्छ, तर समाधान चाहिँ अहिलेसम्म भएको पनि छैन। तर त्यस कारण चाहिँ हामीले पटक पटक भनेको छ, हामीले कमसेकम दिउँसो चल्न नपाए पनि बेलुका चाहिँ 7 बजेबाट भित्र आएर बिहान 7 बजे निस्किन पायो भने कमसेकम ड्राइभरहरू चाहिँ यहाँ घर सुत्न पनि पाइन्छ। अहिले त हाम्रो काठमाडौँ हुन्छ, ड्राइभर त बस्नै पाउँदैन, परिवार त काठमाडौँ राख्नै पाउँदैन, परिवारले भेट्ने कहिले, र साहुलाई पनि भेट्न छ, साहुहरूलाई पनि समस्या छ। ड्राइभरहरू चाहिँ तिनीहरूका महिना महिनामा हिसाब दिनुपर्ने हुन्छ र त्यस कारण ड्राइभर र साहुको पनि विभेद धेरै भइरहेको छ। ड्राइभरले यति गर्यो उति गर्यो भन्नुहुन्छ, किन टिपेपछि हिसाब दिनु पाए सजिलो हुन्थ्यो नि त, किन राति भएका त्यो पनि पाइरहेको छैन। त्यस कारण चाहिँ हामीलाई चाहिँ समस्याहरू धेरै छन्, हाम्रो अग्रज नेताहरू पनि छन्, नेताजीहरू चाहिँ सबै भन्नुहुन्छ। तर हामी एउटा अर्को कुरा के छ भने हाम्रो ड्राइभर चालकहरू चाहिँ के भइरहेछ भने हाम्रो गाडीले कुनै पनि एक्सिडेन्ट गर्दाखेरिमा मान्छे घाइते भएर अङ्गभङ्ग भन्ने केस लगाइदिन्छ, त्यसपछि ड्राइभरलाई थुनामा पर्ने ठुलो समस्या, सबैभन्दा ठुलो समस्या त्यसमा पनि एकदमै छ। अङ्गभङ्ग तुरुन्तै अङ्गभङ्ग केस लगाइदिइहाल्ने, त्यसपछि ड्राइभरलाई जेल पर्ने त्यस्तो समस्या। तर हाम्रो टिप्पर समितिले चाहिँ त्यस्तोमा चाहिँ हामीले चाहिँ वकिल लगाएर कानुन व्यवसाय लगाएर धेरै चाहिँ पहल त गरेका छौँ, तर एक दुईजना ड्राइभरलाई चाहिँ गाह्रो पनि भएको छ, अहिले पनि कतिपय ड्राइभरले जेल परेको पनि छ। त्यस कारण हाम्रो ड्राइभरहरूले पनि चालकहरूले पनि अलिकति सुस्त गरी चलाइदिए पनि हुन्छ भन्ने लाग्छ। अघि भन्नुभयो जस्तै स्पिड नकुदाइकन अलि चाहिँ बेलुका भएको कारणले स्पिड त हुनु बाध्यता पनि छ। अब 9 बजे आएर यिनीहरू निस्किनु गाह्रो छ, त्यसका चाहिँ अलि सुस्त चलाइदिनु हुन पनि अनुरोध गर्दछु।
कर्मचारी मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार मित्रज्यूहरू र सम्पूर्ण यहाँ उपस्थित व्यवसायिक मित्रहरूमा गजनी गाउँपालिका तर्फबाट मेरो तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन भन्न चाहन्छु। विशेष गरेर त धेरै कुराहरू तपाईँहरूमाझ आइसकेको छ, अगाडि वक्ता धेरै कुराहरू राखिसकेको छ। मैले राख्ने अलिक त्योभन्दा फरक ढङ्गले राख्ने सोच राखेको छु। विशेष गरेर हामी अहिले व्यवसायीहरू मर्कामा छौँ, त्यो कुरा हामीले बुझेकै छौँ। किनभने यो नेपाल ट्रिपर तथा ट्रक व्यवसायी समितिको चाहिँ पूर्व निवर्तमान अध्यक्ष पनि भएको हैसियतले हामीले धेरै आन्दोलनहरू गऱ्यौँ। यो संस्था जन्माउन हामी सबैको महत्त्वपूर्ण भूमिका रह्यो र विशेष गरेर अहिले आएर हेर्ने हो भने हामीले कम्तीमा टिप्पर समितिमा कम्तीमा एकपटक 62,000 कर तपाईँ हामी तिर्यौँ र तत्काल बागमती प्रदेशको आन्तरिक तथा कानुन मन्त्री साइराम जनप्रतिनिधिज्यूमा मेरै नेतृत्वमा र हामी सबै टिम गयौँ र हामीले त्यसलाई 32,000मा झार्न सफल भयौँ। त्योभन्दा उपलब्धि हामीले नेपाल ट्रिपर तथा ट्रक व्यवसायी समिति र हामीले व्यवसायलाई धेरै राहत दिन सकेका सक्छ भन्ने मलाई लागेको छैन। विशेष गरेर हामीले झन्डै झन्डै 4वटा अध्यक्ष चाहिँ फेरिसकेका छौँ। हामी तपाईँहरूले सुनिरहनु भएको छ, अब खुल्छ अब खुल्छ अब खुल्छ भनेर हामी भनिरहेकै छौँ। अहिले त हाम्रो चाहिँ संस्थापक अध्यक्षले भन्नुभयो यो भन्ने म पक्षमा म छैन भन्नुभयो। विशेष गरेर हामीले हेर्ने हो भने राज्यमा यो देशमा कुनै पनि आन्दोलन नगरिकन आफ्नो हक अधिकार प्राप्त गरेको छ जस्तो मलाई लाग्दैन। म विभिन्न नेपाल ट्रिपर तथा ट्रक व्यवसायी समितिमा रहँदा पनि मैले आन्दोलनमा आफू हिँडेँ र क्रसर व्यवसायी सङ्घमा रहँदा पनि म आन्दोलनको नेतृत्व गरेँ। र विशेष गरेर हामीले अब एकपटक यो राज्यलाई, यो सरकारलाई हामीले अहिले क्रसर व्यवसायी सङ्घको अध्यक्षले भनेको जस्तै हामी क्रसर व्यवसायी सङ्घ र टिप्पर सङ्घ र हाम्रो सम्पूर्ण सङ्घ मिलेर दसैँ तिहार नजिकिँदैछ, त्यसको लगत्तै एउटा कार्यक्रम गरौँ र हामी आन्दोलनमा चाहिँ गुम्यौँ र हामीले हक अधिकार पाउँछौँ भन्ने मलाई लाग्छ।
त्यस नगरका मेयर साहबलाई मैले मेरो व्यवसायीहरूको गुनासो एउटा सुनाउनु पर्ने छ। मैले मेरो यहाँको मात्रै होइन, धादिङदेखि आउने धेरै अथवा काभ्रेतिरबाट आउने व्यवसायी टिप्पर, विशेष गरी टिप्पर व्यवसायीहरूको एउटा गुनासो र हाम्रो संस्थामा आबद्ध यही नगरभित्र काम गरिरहनुभएका हेभी इक्विपमेन्ट व्यवसायीहरूको एउटा गुनासो छ। त्यो गुनासो भनेको त्यो व्यवसायीहरू अथवा ट्रक चालकहरूले जुन गाडी सञ्चालन गरेर आउँदा त्यो भ्याट बिल अथवा कुनै एउटा कागज नपुगेको खण्डमा प्रहरीले समातेर नगरपालिकामा बुझाउने, नगरपालिकामा बुझाएपछि नगरपालिकाले टिप्परलाई 25,000 र त्यो हेभी इक्विपमेन्ट लोडर अथवा एक्स्ट्रा भेटरलाई 50,000 जरिवाना नगरपालिकाले गराइरहेको छ भन्ने कुरा व्यवसायीहरूबाट गुनासो छ। मेयर साहबलाई म अनुरोध गर्न चाहन्छु, मेयर साहब एउटा टिप्परले यहाँसम्म एक रोडा बालुवा लिएर आउँदाखेरि बल्ल तल्ल 3,000 रुपियाँ बच्छ। त्यो तल्लोतिरबाट यदि प्रक्रिया नपुगिकन कर छलेर भ्याट छलेर ल्याएको हो भने तलतिरै नागढुङ्गाबाटै पास हुँदैन, उतापट्टि बनेपाबाटै पास हुँदैन, यतापट्टि नुवाकोटको नाकाबाट पास हुँदैन, दक्षिणकालीको मकवानपुरको नाकाबाटै पास हुँदैन। मेयर साहब ती प्रक्रियाहरू कुनै कारणवश चालकले त्यो भ्याट बिट खसाल्न सक्छ बाटोमा, हतारले 9 बजेपछि छिर्नुपर्छ, हतारले बाटोमा हराउन पनि सक्छ। त्यही कारणले, त्यही भ्याट बिट नभएको कारणले जुन अहिले जरिवाना व्यवसायीलाई भइरहेको भन्ने गुनासो आएको छ, यदि त्यो साँच्चै हो भने यसमा हजुरको ध्यान जाओस्, यति कुरा राख्न चाहेँ। अरू कुरा त हाम्रो यातायात व्यवसायी राष्ट्रिय महासङ्घका चाहिँ अध्यक्ष जो हुनुहुन्छ, हाम्रो छाता सङ्गठन, हाम्रो अभिभावक, उहाँ वरिष्ठ उपाध्यक्ष, हिजो उपाध्यक्ष हुँदादेखि नै, महासङ्घको उपाध्यक्ष हुँदादेखि नै हामी उहाँसँग परिचित छौँ, जुझारु नेता हुनुहुन्छ। हाम्रो समिति लगायत सम्पूर्ण यो देशका चाहिँ जुन मालवाहक क्षेत्र र यात्रुवाहक सबै क्षेत्रको एउटा चाहिँ प्रतिनिधित्व गर्दै उहाँले सम्पूर्ण समस्या समाधानको लागि पहल गर्नुहुनेछ। उहाँलाई जे जे कुराहरू हामीले माग गरेका छौँ, महासङ्घ मार्फत गरेका छौँ र थोरै कुरा चाहिँ अघि यहाँ कुरा पनि उठ्यो, धेरै कुराहरू मेरा चाहिँ पूर्ववक्ता चाहिँ वरिष्ठ उपाध्यक्षले स्वागत गर्दा भनिसक्नु भएको छ र संस्थापक अध्यक्षज्यू पूर्वजीहरूले भनिसक्नु भएको छ। मात्र तपाईँहरूले यो समितिले केही गर्यो कि गरेन भन्ने कुरामा हामीले तपाईँहरूको समस्या धेरैभन्दा धेरै समस्या बुझेका छौँ। त्यो समस्या पहलको लागि समिति तर्फबाट हामीले सम्बन्धित सरकारी निकायदेखि लिएर हाम्रो महासङ्घ मार्फत सम्बन्धित ठाउँमा पुर्याएका छौँ, तर त्यसको रिजल्ट नआएको कारणले हामीले गरेको भन्न सक्ने अवस्थामा छैनौँ। म हाम्रो महासङ्घका अध्यक्षज्यूलाई के अनुरोध गर्न चाहन्छु भने समिति र अहिले व्यवसायीहरूले आएको चाहिँ गुनासोहरू महासङ्घमा पनि चाहिँ हामीले पुर्याएका छौँ। ती सम्पूर्ण अहिले समस्याहरू, व्यवसायिक समस्याहरू, गाडी सञ्चालनमा ट्राफिक ज्यादादेखि लिएर चेकिङको कुराहरू, एक एक ट्रिपमा चाहिँ एक ठाउँमा चेकिङ गरे हुनुपर्ने ठाउँमा पटकौँ पटक चाहिँ चेकिङ गरेर एउटा चालकलाई चाहिँ हेरेसमेन्ट गर्नेदेखि लिएर विभिन्न किसिमको चाहिँ समस्या छ, त्यो उहाँलाई जानकारी छ। यी सबै कुराहरूको समाधान मेरो एक वर्ष कार्यकालभित्र महासङ्घको पहलमा हुनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो भनाइ यहाँ गर्छु। धन्यवाद।
हामीले लगभग लगभग प्रजातन्त्र आएको बेलादेखि पेसाकर्मीहरूले सङ्गठन निर्माण गर्ने एउटा अवसर पाइयो। अब त्यो सङ्गठनमा आबद्ध भएर सङ्गठनमा आबद्ध हुन चाहिँ पाइयो, तर पेसामा चाहिँ जीवनभरि रुवाबास गरेर यो कालो कपाल सेतो भइसक्यो। तर सरकारको तर्फबाट पेसाकर्मीहरूमाथि मर्यादा गरेको र पेसाकर्मीहरूलाई सुरक्षित गरेको र पेसाकर्मीहरूलाई लागेको जुन लगानीको राज्यले संरक्षण गरेको हामीले अनुभूति गर्न पाएका छैनौँ। त्यस कारणले अहिले भर्खरै सम्मानित सर्वोच्च अदालतले यातायात क्षेत्रको व्यवसायीहरूले समस्या उठान गरेर जुन पहली कदम गर्नुभएको थियो, त्यसको निम्ति सम्मानित सर्वोच्च अदालतले चाहिँ एउटा पेसाकर्मीहरूको हितमा नै निर्देशन गर्यो भन्ने खबर कता कता मलाई सुन्न आयो। त्यसको लागि सम्मानित सर्वोच्च अदालतलाई पनि म क्रसर व्यवसायी महासङ्घको तर्फबाट धन्यवाद दिन चाहन्छु। हाम्रो तर्फमा सम्मानित सर्वोच्च अदालतले गरेको निर्देशन त आजसम्म सरकारले कार्यान्वयन नै गरेको छैन। अब यो यातायात क्षेत्रमा चाहिँ गरेको सरकारले सम्मानित सर्वोच्च अदालतले गरेको निर्देशन चाँडोभन्दा चाँडो कार्यान्वयनमा आओस् र पेसाकर्मीहरू, व्यवसायी, यातायात क्षेत्रका व्यवसायीहरूले त्यो न्यायको अनुभूति गर्न पाउन् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। यसै गरी हामीले नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासङ्घले सरकारले लामो समयदेखि हैरानी बनाएर राखेको हाम्रो पेसाको निमित्त पनि सरकारको तर्फबाट न्याय नदिएको कारणले गर्दा हामी असारको 1 गतेदेखि हामी आन्दोलनमा थियौँ। त्यो बेला धादिङ टिप्पर व्यवसायी सङ्घ, कलङ्की टिप्पर व्यवसायी सङ्घ, काभ्रे टिप्पर व्यवसायी सङ्घहरूले हाम्रो महासङ्घको आन्दोलनलाई चाहिँ एकबद्धता जाहेर गरिदिनु भएकोमा म टिप्पर व्यवसायी महासङ्घहरूलाई पनि धेरै धेरै क्रसर व्यवसायी महासङ्घको तर्फबाट धन्यवाद छ।
हामीले चाहिँ यो 13औं वार्षिक साधारण सभाको असारदेखि 2080 असार 1 गतेदेखि 2080 81 असार 30सम्म मासिक कन्टिन्यू भएको प्लस त्यसमा चाहिँ सवारी दुर्घटना नगराउनु हुने चालकहरूलाई गोला प्रथाबाट सम्मान गर्ने र त्यसमा चाहिँ हामीले 30,000सम्मको 5 जनालाई पुरस्कार गर्ने पारदर्शी भाँडामा चाहिँ हामीले राख्छौँ र त्यहाँ सबैको अगाडि गोला घोल्छौँ र यहाँ हामीले अतिथिज्यूहरूबाट हामीले त्यसलाई त्यहाँ निकाल्न लगाएर नाम अगाडि गाडी नम्बर र चालकको नाम अनि हामीले यहाँ वाचन गर्छौँ। त्यो अनुसार हामी त्यसमा भरेर तपाईँहरूलाई हामीले पुरस्कृत गर्छौँ। आज 5जनालाई अहिले हामीले यो गर्न लाग्छौँ र अरू कार्यक्रमहरू हामीले अगाडि बढाउनु पर्ने हुन्छ। हामी यसको लागि उता लाग्छौँ। बुझ्नुभयो नि सबैजनाले? बुझ्नुभयो कि भएन? यो हामीले लाइभ गर्दैछौँ है।
हुन त हामी सानो एउटा स्कुटर चलाउँदाखेरि पनि हाम्रो ज्यान जोखिम गरेर हामीले चलाउनु पर्ने हुन्छ र अहिले हामी बाहिर हिँड्दाखेरि आवाज आउँछ कि टिप्पर भनेको रोडको राजा हो, यसले जे पनि गर्छ, तर होइन, म यसमा चाहिँ म समर्थन छैन। किनभनेदेखि हामी एउटा सानो स्कुटर चलाउन पनि हामीलाई एकदमै गाह्रो छ। अहिले आफ्नो गल्ती बिना पनि हामीले सजाय भोग्नुपर्ने अवस्था हुन्छ। यो टिप्परले झन् धेरै नै सास्ती भोगेको मैले पनि सुनेको छु। कहीँ कतै आफूले नगरेको गल्तीमा पनि टिप्पर चालकहरू, सहचालकहरूले एकदम त्यो जेल सजाय भोग्नु परेको पनि मैले सुन्नमा आएको छु।
व्यवसायी तथा चालक मित्रहरूमा नमस्कार छ। म तारा आर्य र 2 मिनटको समय छ, धेरै कुरा भन्नुपर्ने छैन। हाम्रो यहाँ प्रमुख अतिथि लगायत धेरै साथीहरू नेपालको नेपाली मान्छेहरू लगानीकर्ता भएको मालिक भएको एउटा मात्रै क्षेत्र जीवित छ, त्यो यातायात क्षेत्र जीवित छ र त्यो क्षेत्रमा अहिले 11-12 लाख प्रत्यक्ष आबद्ध मान्छेहरू हुनुहुन्छ नेपालमा। यो क्षेत्रलाई नेपाल सरकारले, राज्यले, समुदायले, समाजले हेर्ने दृष्टिकोण, त्यो प्रहरीले हेर्ने दृष्टिकोण भनेको समाजको, राज्यको दृष्टिकोण हो, अत्यन्तै निम्न स्तरको दृष्टिकोण छ। यो कुरा दोहोऱ्याइरहनु परेन। यहाँ धेरै अघिल्लो पटक एउटा यातायात सुधार वृहत आयोग बनेको थियो, त्यसमा शरदचन्द्र पौडेलको नेतृत्वमा, त्यसमा सदस्य हाम्रो विजयबहादुर समार पनि हुनुहुन्थ्यो। उहाँहरूले यति मिहिनेत गरेर यो दुर्घटना, बिमा, यातायातको, सडकका सबै कुराहरूको बारेमा एउटा प्रतिवेदन बनाउनु भएको रहेछ। मैले त्यो अध्ययन गर्ने मौका पाएँ। त्यसमा त्यो समस्या, त्यो प्रतिवेदन मात्रै लागू गर्दा 80% यो हामी टिप्पर व्यवसायी चालकदेखि लिएर सडकदेखि लिएर ठाउँ ठाउँमा घन्टै पछि, पाइलै पछि, चोकै पछि जो चेक गरेर हामीलाई अपराधी जस्तो हतियार बोकेर मान्छे मारेर देश बेचेर बलात्कार गरेर अपराधी जस्तो चाहिँ जो चालकहरूप्रति, व्यवसायहरूप्रतिको व्यवहार छ, ती सबै व्यवहारहरू अन्त्य हुने गरेको यो प्रतिवेदन छ। र सँगसँगै धेरै पटक भन्दा पनि राज्यले यो कुरा सुनेकै छैन। भनेको मतलब के छ भने नेपालका यातायात व्यवसायीहरू, यातायात चालकहरूलाई हेर्ने राज्यको, समाजको दृष्टिकोणमा परिवर्तन ल्याउनलाई यो टिप्पर सङ्घ अहिले अत्यन्तै विद्वान मित्र, राजनीतिक कर्मी, यो देशको समाजको पीडा, देशको पीडा बुझेको अध्यक्ष आउनु भएको छ भर्खर पोहोर सालको अधिवेशनबाट कृष्ण पन्तज्यू लगायत यहाँ देशमा सबै साथीहरूले अब यो पार्टी त्यो पार्टी केही नभनिकन नेपालको एउटा मात्रै क्षेत्र जीवित छ जसले मलामी पाउने, गाउँमा हामी ड्राइभर कन्डक्टरहरू मात्रै बाँकी छन् देशमा, अब अरू पढे लेखेका मान्छे भनौँदाहरू सबै विदेश गइसके, गाउँ देश सब खाली भइसक्यो। यो क्षेत्र बचाउन पर्ने छ हामीले। त्यो बचाउनका निमित्त हामी 17 दिनसम्म कलङ्कीमा भोकहडताल बस्यौँ र त्यो भोकहडताल बसिसकेपछि अहिले प्रधानमन्त्री कार्यालयमा हामीले यो यो मागहरू पुरा गर्नुपर्छ भनेर काम गरिरहेका छौँ, प्रेसर गरिरहेका छौँ। हामी सबै महासङ्घहरू, हामी कुनै पुरानो कुनै नयाँ नभनिकन चालकहरूदेखि लिएर सबै सङ्घ महासङ्घहरू मिलेर हाम्रो जो टिप्परलाई लगाइएको बिहान 9देखि 5 बजीसम्मको समय लाएर कर हामीले पुरै तिर्नुपर्ने, तर चाहिँ यो जम्मा चाहिँ 5-6 घन्टा मात्रै चल्न पर्ने यस्तो अवैज्ञानिक नियम हामीलाई लगाइएको छ। त्यसको विरुद्धमा हामी सबै मिलेर अदालतमा पनि जाने, सरकारमा पनि लबिङ गर्ने, आन्दोलन पनि गर्ने सोचिरहेका छौँ।
हामी जति स्वरोजगार चालकहरू यहाँ उपस्थिति लगभग लगभग 75% स्वरोजगार चालकै हुनुहुन्छ। जति पीडा हामीले भोगिरहेको छौँ, जति वेदना हामीले पोखिरहेको छौँ, तर हामीले बोल्ने, हामीले भन्ने, हामीले गर्ने अधिकार हामीले पाउने ठाउँ र स्वच्छ छवि हामीले बनाउन नसकेको हुँदा हामी एकदम दुःखी छौँ। त्यसै गरी हामी बिहान कमाएर बेलुका खानुपर्ने चालकको अवस्था के छ भने हामी बेलुकाबाट काठमाडौँ आउँदै गर्दा हाम्रो बाटोमा ट्राफिकको चेकिङले एकदम समस्या हुने गरेको छ। राति 9 बजेपछि हामी काठमाडौँ उपत्यकाभित्र छिरिरहँदाखेरि हामीलाई छिरेर खाली गर्ने ठाउँमा पुग्दा हाम्रो ज्यान असुरक्षित भइरहेको छ। हाम्रो ज्यानको सुरक्षा पनि हामीमा छैन र हामीले खाना खाने समय, खाना खाने ठाउँ पनि हामीलाई पाइरहेको छैनौँ। 9 बजेपछि काठमाडौँ उपत्यकाभित्र छिर्ने टिप्पर र त्यसपछि 9 बजे नै पुलिस प्रशासनले होटेल बन्द गर्दै हिँड्छ। हामीलाई खानपानको व्यवस्था कहाँ र कतिखेर के गरियो, हामी त्यसमा एकदम दुखी छौँ।